हेलो गाइज, आज चाहिँ मेरो न्यू भ्लगमा चाहिँ एउटा जादु देखाउँ भनेको।
यो खाने
यो अन्डा छ नि, फुटाइदिउँ, यहाँ राखेर पकाउँदै दिउँ। तर यसलाई म पकाएर मात्रै गर्छु। यस्तो काँचो खानु भनेको त नि बेकुफले मात्रै खान्छ, तर डाइट चाहिँ हुन्छ हुनु चाहिँ। ल गाइज, हाम्रो फेरि भात पाक्यो। अब हाम्रो सबसे भन्दा ढिलो खुवाइ पछिमा ढिलो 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 महा ढिलो।
ला, यो
के दाल बिग्रेछ? हँ?
अस्तिको दिनको त।
हत्तेरिका, त्यस्तो साह्रो चाहिँ यति धेरै बचत त नगरौँ न हौ। खाने चिज त खाइहाल्नुपर्छ क्या।
खाने के हुने?
चाखौँ न चाखौँ। खोइ चम्ची?
फ्रिजमा राखेको त्यस्तो हुन्छ।
चम्ची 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 यहाँ रहेछ चम्ची। चम्चीले म चाख्छु गाइज। यो भात बिग्रेको छैन। ए, फ्रिजमा राखेको बिग्रिँदा बिग्रिँदैन होला। बिग्रेको त छैन, मिठो रहेछ।
कस्तो छ?
मिठो। तर तताउँदाखेरि बिग्रिन्छ कि?
म त खाँदिनँ, खाऊ। नखानु।
होइन, बिग्रेको त छैन, चिसो छ है, तर मिठो रहेछ दाल। यो कालो दाल खानु भनेको मिठो हो नि, स्वास्थ्यको लागि राम्रो हो। तरकारी आधाको मासु धेरै खाँदैनौँ क्या हामी। मासु किन नखाएको भनेर मान्छेहरूले धेरै कुरा गर्छन् क्या। खानु हुँदैन मासु। मन त पर्छ, तर यस्तो मासु धेरै खाएको भुँडी लाग्छ अरे क्या। भुँडी मान्छेहरू जब जो धेरै मान्छे मासु खान्छ नि, म 100% भन्छु उसको भुँडी लागेकै हुन्छ, फ्याट भएकै हुन्छ। त्यही भएर मासु खानु बन्द। कहिलेकाहीँ औँसी पूर्णिमा यसो बाँसचौरीतिर गएर सेकुवा खाँदा ठिकै हो, तर दैनिकी मासु बेगर भातै रुच्दैन भन्नेहरू पनि छन् हाम्रो नेपालमा फ्यामिलीमा। र जेमा पनि मासु चाहिन्छ त्यसको चाहिँ तिनीहरूको चाहिँ भुँडी अलिकति यस्तै हुन्छ क्या, 9 महिना, 3 महिना, 8 महिना टाइपको देखिन्छ।
ऐसे तो नहीं होता है।
तर मेरो पनि लागेको थियो, पहिला खान्थेँ, अहिले खानु छोडिरहेको छु। अहिले अलिकति लुकाएको मात्रै हो मैले। कस्तो कि कसो?
दिन्छु म के
नभए न। ल गाइस, के बनाउने अरू भन न।